बालेनको प्रस्ताव अस्वीकार गर्दै धरहरा सञ्चालकको जिम्मा निजीलाई। शेखरको चिन्ता अध्यादेश ल्याएर के गर्न खोज्नु भएको हो, प्रधानमन्त्री ओलीलाई प्रश्न। विधिको शासन कायम गर्दा विरोध गर्ने परिपाटी राम्रो होइन, प्रधानमन्त्री सिंहको भनाई। उपेन्द्र यादवले मधेसलाई पटक पटक धोका दिए, प्रदीप यादवको भनाई। नारायण काजी श्रेष्ठले भने भ्रष्टाचार र ठगी सम्बन्धी कारबाहीमा हाम्रो समर्थन छ, तर भेदभाव गर्न पाइँदैन। दाहालको प्रश्न सहकारी छानबिन प्रतिवेदनमा उल्लेख एमाले र काङ्ग्रेसका नामलाई केही गर्न नपर्ने। पुरानावादबाट अब मुलुक चल्दैन, संघीयतालाई पनि परिष्कृत गर्दै लैजानुपर्छ, संयोजक भट्टराईले भने। पाकिस्तानमा सुरक्षाकर्मीमाथि आक्रमण, 7 जनाको मृत्यु, हत्या आरोपमा 1 जना पक्राउ। हामी केही गर्दैछौँ, जनतालाई भोकै मर्न दिँदैनौँ, प्रधानमन्त्री ओलीको भनाई। दर्शक महानुभावहरू नमस्कार, एडी न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाकझै आज पनि हामी उपस्थित भएका छौँ आजको मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा अब काठमाडौँ महानगरपालिकाले नपाउने भएको छ। सङ्घीय सरकारले टेन्डर मार्फत निजी कम्पनीलाई दिने भएपछि महानगरपालिकाले सञ्चालन र व्यवस्थापनको जिम्मा नपाउने भएको हो। शहरी विकास मन्त्रालय टेन्डरबाट कुनै निजी कम्पनीलाई दिने गरी धरहरा सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधिको मस्यौदा बनाइसकेको छ। उक्त मस्यौदा मन्त्री परिषदमा लागिएको मन्त्रालयका सचिव मणिराम गेगलाले जानकारी गराइएका छन्। उनका अनुसार मस्यौदामा धरहराको जिम्मा मन्त्रालय मतहतको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले लिने व्यवस्था गरिएको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीबाट दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्नु चिन्ताजनक विषय भएको बताइएका छन्। शनिबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै नेता कोइरालाले सरकार शङ्कास्पद बाटोमा हिँड्न खोजेको भन्दै सचेत गराइरहनु पर्ने अवस्था रहेको बताइएका हुन्। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको छ, अहिले किन चाहियो र कोइरालाले भने अहिले राम्ररी काम गरेर अगाडि बढाउन, भर्खरै 100 दिन पुरा भएको छ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर अहिले के गर्न खोज्नु भएको उहाँले भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। संसद नभएको अवस्थामा सरकारले अध्यादेश ल्याउन खोज्नु राम्रो कुरा नभएको उनले बताइएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासन कायम गर्ने क्रममा कानुनी प्रक्रिया अघि बढाउँदा विरोध गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताइएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो कुरा बताइएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको कुरा गर्ने अनि गलत काम गर्ने व्यक्तिलाई पक्राउ गर्दा पक्राउ गर्नु हुँदैन भन्ने काम गरेको बताइएका छन्। उनले नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्ष दलहरूले विधिको शासन कायम गर्ने क्रममा प्रतिरोध गरेको भन्दै आपत्ति जनाएका छन्। उनले सरकार विधिको शासन कायम गर्न अघि बढ्ने बताइएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले सत्ता लोलुपताको कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका दिएको बताइएका छन्। शनिबार पर्साका बिन्दावासिनी गाउँपालिकामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले जसपा नेपालको नेतृत्व अनैतिक देखिएको आरोप लगाइएका हुन्। जसपा नेपाल विभाजनपछि बनेको नयाँ पार्टी जसपाका उपमहासचिव समेत रहेका यादवले भने हामी त्यस्तो छैनौँ, हामी केवल राजनीति गर्न होइनौँ, जनताको जीवनस्तर सुधार्न र स्थायी परिवर्तन ल्याउनका निमित्त आएका छौँ। जसपा नै अबको विकल्प हो भनेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचार र ठगी सम्बन्धी अनुसन्धान निष्पक्ष हुनुपर्ने बताइएका छन्। शनिबार पार्टीले काठमाडौँ आयोजना गरेको खबरदारी सभामा सम्बोधन गर्दै उनले यस्तो घटनाको अनुसन्धान अघि बढोस् भन्ने नै आफूहरूको चाहना रहेको बताइएका छन्। विपक्षी मोर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्।
श्रेष्ठले यही प्रकरणतर्फ सङ्केत गर्दै भने, हामी कुनै पनि भ्रष्टाचारी विरोधी कारबाही र ठगी विरोधी कारबाही कानुन समेत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामीले भनेको के हो भने त्यस्ता अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहकारीको रकम ठगी गरेको आरोप लागेका सत्तारूढ दलका नेताहरूलाई सरकारले छानबिनको दायरामा पनि नल्याएको भन्दै प्रश्न गरेका छन्। सहकारी रकम बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय समितिको प्रतिवेदनले दोषी ठहराइएका एमाले र काङ्ग्रेसका नेताहरूलाई छानबिन नगरेको दाहालको भनाइ थियो। माओवादी केन्द्रले शनिबार काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी मार्गमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै दाहालले सहकारी ठगीको आरोप लागेका एमाले र काङ्ग्रेसका नेताहरूलाई छानबिन किन नगरेको भनेर प्रश्न गरेका हुन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले लामो सङ्घर्ष र बलिदानको उपलब्धिका रूपमा प्राप्त नेपालको संविधानको संरक्षण र लोकतन्त्रको सुदृढीकरणका लागि परिवर्तनकारी शक्तिबीच साझा धारणा र एउटै बुझाइ आवश्यक रहेको बताइएका छन्। शनिबार यहाँ आयोजित पत्रकार भेटघाटमा उनले सङ्घीयता र गणतन्त्र सहितको उपलब्धिलाई संरक्षण र सम्वर्धन गर्दै लैजानुपर्ने आजको आवश्यकता भएको स्पष्ट पारेका छन्। सङ्खुवासभाको चिच्ला गाउँपालिका 4 मत्स्य पोखरीका 45 वर्षीय भीमबहादुर गुरुङको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही ठाउँका 35 वर्षीय दुर्गामाया गुरुङ छिन्। उनलाई शनिबार दिउँसो पक्राउ गरिएको प्रहरीले जनाइएको छ। दुर्गामायाले धारिलो हतियार खुकुरी प्रहार गर्दा भीमबहादुरको घटनास्थलमै मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी चिच्ला र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई मर्न नदिने बताइएका छन्। परिवर्तनका लागि भएका आन्दोलनको इतिहास बोकेका नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका दलले सरकार सञ्चालन गरेकाले लोकतन्त्रलाई मर्न नदिने उनको भनाइ छ। तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनमा उनले लोकतन्त्र देश र मानव जातिका लागि सर्वोत्तम प्रणाली भएकाले यस प्रणालीप्रति आफूहरू पूर्ण कटिबद्ध भएको स्पष्ट गरेका छन्। हामी केही गर्दैछौँ, जनतालाई भोकै मर्न दिँदैनौँ, गरिबबाट तडपिन दिँदैनौँ। जनतालाई गरिबी र भोकमरीबाट मुक्त गर्न वर्तमान सरकार बनेको हो, प्रधानमन्त्रीको भनाइ छ। पाकिस्तानको उत्तरी पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा शनिबार भएको आक्रमणमा सुरक्षाकर्मी सहित 7 जनाको मृत्यु भएको सरकारी स्रोतले जनाएको छ। आदिवासीहरूको बसोबास रहेका उत्तरी वजिरिस्तानमा भएको घटनामा आतङ्कवादीहरूले सेना र प्रहरीको संयुक्त जाँच चौकी आक्रमण गरेपछि भएको भिडन्तका क्रममा यो हताहत भएको हो। मृत्यु हुनेमा 4 प्रहरी, 1 सैनिक जवान र 2 सर्वसाधारण रहेको स्रोतले जनाइएको छ।